के छ केटाहरू, क्लास 11 को चाहिँ नि स्ट्रेट लाइनको एकदमै इम्पोर्टेन्ट, एकदमै भिभिआई क्वेसन है। यो चाहिँ नि भिभिआई क्वेसन है, एकदमै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइरहेको छु क्या। क्वेसन पढ। If P is the line of the perpendicular drop from the point A comma B on the line on the equation, यो चाहिँ इक्वेसन भयो है, यो x by a plus y by b equal to 1, prove that 1 by a square plus 1 by b square equal to 1 by p square है। 1 by p square यो इक्वल टु है त। अब के गर्ने, केही पनि नगर्ने, एउटा पोइन्ट दिएछ अरे क्या। यो पोइन्टको नाम चाहिँ नि ए कमा बी भयो अरे है। यो पोइन्ट चाहिँ नि ए कमा बी भयो होइन त। अनि यसबाट पर्पेन्डिकुलर ड्रप तानेको छ अरे। यसको यो लाइनको इक्वेसन कति दिएछ, x by a plus y by b equal to 1 है। यही हो, फिगरले दिन खोजेको यही हो होइन। हामीलाई एउटा फर्मुला चाहिँ नि कन्ठै पार्नुपर्छ क्या, 11 12 होइन, मास्टर ब्याचलर्स पनि जेलासम्म काम लाग्छ क्या। AX plus BY plus C divide by root under a square plus b square के, मोडुलस नि हो है यो चाहिँ नि मोडुलस हो। अनि यो मोडुलसले चाहिँ नि त्यो माइनस र प्लसमा एफेक्ट गर्छ है। अनि यो फर्मुला चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हो। अब हामी गिभन लेख्थ्यौँ है त। गिभन यहाँ म तलपट्टि लेखिदिन्छु। गिभन हामीलाई के के दिएछ भनेर क्या। Given perpendicular length equal to P। अनि पोइन्ट क्या दिएछ, पोइन्ट के दिएछ, POINT point equal to A comma B भयो के पोइन्ट चाहिँ नि, त्यो चाहिँ क्वेसनमै दिएछ क्या। एन्ड अब त्यो जेनरल इक्वेसन के दिएछ हामीलाई, x by a plus y by b equal to 1, यसलाई इक्वेसन 1 मान। अब र फर्मुला हाल, यो फर्मुला मैले अघि लेखाएको थिएँ नि, हेर त, यो कोठामा इक्वल टु होइन त। फर्मुला पहिला लेखौँ, we know भनेर फर्मुला लेख होइन त। AX plus BY plus C divide by root under a square plus b square. अब क्वेसनले मागे अनुसार होइन, यो भने कति हुन्छ भनेर तिमीहरू आफै भन ल होइन। यो भने 1 by a into a plus होइन त 1 by b into b minus 1, c भने माइनस 1 कसरी भयो भन्नु होइन। यो एएक्स प्लस बिवाई प्लस सीसँग कम्पेयर गरेर त के हुन्छ, 1 by AX plus 1 by BY, अनि यो 1 यता लग माइनस 1 हुन्छ क्या। अनि यसको मोडुलस भइगयो, अनि बाई रुट अन्डर अब एक्स भने के 1 by a square plus 1 by b square भयो। ल अब यसलाई सल्भ गरिएर कति आउँछ है, म यहाँनिर सल्भ गर्न गइरहेको छु है। है त ल, इक्वल टु भयो, पी इक्वल टु, ल हेर यो ए र यो काट्यो, यो बी र बी काट्यो, माथि माइनस 1 भयो, P equal to minus 1 root over 1 by a square plus 1 by b square भयो, जस्ताको त्यस्तै। अब यो यता लग, यो यता लग होइन, मोडुलस नि छ, मोडुलसले यो माइनस 1 खाइदिन्छ है। माइनस 1 खाँदाखेरि चाहिँ के हुन्छ भने अब यहाँनिर हेर है त, माइनस 1 खाइसक्दाखेरि चाहिँ के हुन्छ, root over 1 by a square plus 1 by b square equal to 1 by p square है। पी स्क्वायर पी मात्रै हुन्छ है, पी मात्रै छ नि त त्यहाँनिर, हो कि होइन। अब squaring on both side, squaring on both side गर, 1 by a square plus 1 by b square equal to 1 by p square क्या, प्रुभ क्या इजिली। यो ह्यान्डराइटिङ चाहिँ नि यस्तै भयो होइन, तर बुझ्छौ होला तिमीहरूले, बुझ ल राम्रोसँग।